हामीले बोल्यौँ कुलिङ अफ पिरियडमा राज्य व्यवस्था समितिको सभापतिको किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने। हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो, यी कुराहरू क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।